हेलो एभ्रिवान, नमस्ते छ्याजलो सम्पूर्ण मेरो देश विदेशमा हुनुभएको युट्युब फ्यामिलीलाई धेरै धेरै माया अनि सम्झना। अहिले चाहिँ म खानासाना पकाएर बाबुको कपाल काट्न जान लागेको, अनि ब्लग स्टार्ट गरिहालौँ भनेर यहीँबाट अब के के गर्छु आज। प्लेन आएको छ ल साथीहरू, हाम्रो त हेर्नु न यो डाँडामै ठोक्किने गरेर आउँछ। यहाँ चाहिँ बजेले कुखुराको खोर सफा गर्दै हुनुहुन्छ अहिले। हाँसहरू स्विमिङ गरिसक्यो। यहाँ आज कुलो आएको छ। अब नदिउँ भने पनि कसरी सिक्ने, नचलाई भन्दा नि मान्दैन, लाइसेन्स झिकेपछि चलाउ ल बाबु भन्दा नि। ल हिँड, लास्तिर हिँड है, जहिले पनि हिँड्दा जय पञ्चासी सिद्ध बर भन्नुपर्छ है, मनमा विश्वकर्मा भन्नुपर्छ अरे बजेले फेरि। ल अहिले चाहिँ बाबुको कपाल काट्न जान लागेको आमा छोरा। कपाल काटेर आएर खानासाना खाएर फेरि गोइङ टु पोखरा रिठा पानी भन्दा। खोइ यो बा मलाई त डर लाग्छ कि बेसरी डर लाग्छ साथीहरू। आजकल त मलाई पछाडि बाबासँग बसेर डर लाग्छ, बुढासँग बसेर डर लाग्छ, के भएको होला। ल हेर्दै जानु है साथीहरू। ल अहिले कपाल पनि काटिसक्यौँ। ल अहिले चाहिँ मेरो छोरा र म यहाँ सिमी टिप्न पछि बजे घर सिमी टिपेर लान पर्यो भनेर। हाम्रो चस्मिस माइजू, यी मेरो छोराले पनि टिप्दैछ। आँखा आँखामा मैलो बस्यो, यति टिप्यो।
राम्रो भयो बाबु एक्जाम? ल ल राम्रो भयो।
ल अब अलिकति टिपेर जाने हो। हाम्रो काँक्रालाई नि भेटेर जानु पर्यो एकचोटि। अचम्मै छ त नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा सोनिमालाई, एउटा स्वरूपलाई, एउटा संयोगलाई, एउटा शर्मिलालाई, एउटा मेनुकालाई। बाजेर बजेको दाँत हुन्न, अझै बच्चा पनि छ कति धेरै। ल ल जाम बाबु, यति सिमी टिप्यौँ, यस्तो भएछ यहाँ। यता पनि अब राम्रै भएछ।
यो सुनकुले खोज्यो, यो सुङ्गुले खोजेर पनि निकाल्दैन।
ननिकाल्ने, निकाल्छ भयो, आमालाई नभन, आमाले गाली गर्दा।
आमाले क्या आमाले त्यस्तो पनि के हो साँच्चै?
बज्यूले यहाँ दार बाटेर हाल्दै हुनुहुन्छ,
यो सुनकुले यहाँ कालो गुजी जस्तो निक्लिन्छ ल।
बाजे सुतिराख्नु हुन्छ। ल हामी गयो गयो है, ल ल गोइङ टु।
आमासित भरे छिटो। यो लाउरे जस्तो छ, भोलि लाउरे घरको त्यो त स्टाइल।
अहिले चाहिँ आमा छोरा पोखरा जान लाग्यौँ भात खाएर। पछाडि हेर्नु त घर कमसेकम
ए नमस्ते।
यो चस्मा हामीले धुलो हुन्छ भनेर बाटोमा कि कति धुलो छ नि त, मेरो मास्क तानेको पो बोल्दा अनि धुलो हुन्छ भनेर लगाएको। गयौँ है हामी, हेर्दै जानु है आज हामी कहाँ कहाँ जान्छ, के के गर्छौँ, के के गर्छौँ हामीलाई थाहा छैन कहाँ कहाँ जाने भन्ने।
ए बाजे।
ल साथीहरू अहिले चाहिँ म मामा घर आइपुगेँ। मेरो गाउँमा देख्नुभयो थियो नि मामा घर, अहिले मामाहरू यहाँ बस्नुहुन्छ। यो एउटा मामाको घर हो, एउटा ऊ त्यो तल एउटा मामाको घर हो। मामा अलिक बिरामी हुनुहुन्छ, त्यही भएर बिरामी भएपछि मेरो छोराले भेट्न पनि पाएको थिएन, त्यही भएर आज भेट्न आउँदैछौँ मामालाई। नमस्ते फुपू।
ए है ढलानमा गएको थिएँ, त्यही भएर त्यहाँ कसले हुन्छ शर्मिला?
हजुर
ए भ्लगमा है क्या?
ल अझै बाबुले हँसाइदिनु भयो।
ए होल फर्स्ट आएर है कि ल होल फर्स्ट आएर है।
ल ल फुपू, ल मेरो फुपू
ल आशीर्वाद धेरै धेरै तिम्रो कति के पुग्ने नि।
वान के भन्नु पर्यो सुरुमा त। खोइ मामा, मामा
ल हाम्रो घरमा एकजना भ्लगर आउनुभएको छ है।
ल जा है मामा, खाना खान लाउनु भएको? ल ढोकिदिया।
ल आशीर्वाद।
ल हाम्रो मामा अहिले सन्चो हुनुभएको छ, हिरो भइगयो हाम्रो मामा।
बाबुको नाम के अरे? बाबामा कति
हाम्रो फुपूले ढेँडो खाइसक्नु भयो।
दिनको टुर?
एक हप्ता फुपू। मेसिनमा कपडा छ अरे के?
अब हेर्छ।
ल हाम्रो मामाले मेरो भ्लग हेर्दै हुनुहुन्छ। हाम्रो मामाको टाइम पास। हाम्रो मामा सन्चो भयो है, यस्तो छिटो भयो अहिले त राम्रो भयो।
यो मात्रै भएको अहिले।
मामा, म मामालाई भेट्न आएको आज। कति भयो त्यो मामालाई भेट्न आउँछु भन्दा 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 म गाउँ पोखरा हुँदा हुँदा नभ्याएर बाबु नि भेट्न मन गरेको थियो। आज चाहिँ बाबुलाई नै लिएर आएँ।
अहिले मात्र अब हो।
एकचोटि म हाम्रो फुपू मामाको प्लान्टको पनि भिडियो बनाउँछु है। हाम्रो मामा र फुपू पनि प्लान्ट लभर हो। हाम्रो मामा बिरामी हुनुभन्दा पहिला क्या हाम्रो मामाले यहाँ यो सबै यो ह्याङ्किङ गमलाहरू ल्याएर सबैमा स्ट्रबेरी सार्नुभएको थियो। अहिले त कति राम्रो भएछ, स्ट्रबेरीहरू राम्रो भएन, अहिले चाहिँ यिनीहरू सार्नु भयो रहेछ। यहाँ घाम पर्दैन नि त, त्यही भएर यहाँ इन्डोर प्लान्टहरू राम्रो हुन्छ कि। यो फुल मैले ल्याइदिएको मामा फुपूलाई अस्ति नै आउँदा यो मैले ल्याएर सारिदिएको, राम्रै भएर रहेछ। अहिले पनि ल्याइदिएछु कि मैले। यो सादा कलर हो साथीहरू, यो चाहिँ नि पिङ्क पिङ्क हो कि, यो ल्याइदिएछु कि मैले फुपूलाई। यसलाई पनि यहीँ सारिदिनु पर्यो, यो पनि यहीँ सारिदिनु पर्यो। यो नि ल्याइदिएको के बाबुले स्कुटरमा समात्दाखेरि कचाकुचु भइगएछ कि। मैले यो मामा र फुपूको लागि ल्याइदिएको, यस्तो पो भइगएछ झन्। एउटा तुलाई एउटा मुलाई। अहिले चाहिँ हामी यहाँ ढलानमाथि जाँदै हो। पहिला हाम्रो बाजे बजे हुँदाखेरि बाजे बजेको रुम यहाँ माथि थियो, अनि अहिले चाहिँ नि बाजे बजे हुनुहुन्न।
धुलो धुलो छ।
यहाँ बस्थ्यो नि त हाम्रो बाजे बजेहरू, बाजे बजेहरू भन्नु त बाजे बजे। मेरो बाजे छ नि, मेरो माइत बाजे कान्छा, हाम्रो यहाँ मामाको बाबा, मेरो जेठा बाजे, जेठै भइहाल्यो अब, जेठा बाजे त जेठै भइहाल्यो, दाजुभाइ हो मेरो माइती बाजेहरू। मेरो दुईवटा मामा हुनुहुन्छ जेठा बाजेतिर, एउटा मामा युकेमा हुनुहुन्छ कान्छा मामा, ठुलो मामा यहीँ हुनुहुन्छ। ए हाम्रो मामाको प्याज कति राम्रो भएको फुपू। प्याज चाहिँ कस्तो हुन्छ कि फुपू यहाँ है?
के अरे उसको मल हालेको हो नि त।
के को फुपू? गाईको? अब यसलाई निमाट्नु पर्छ होइन? निमाट्नुहुन्न?
निमार्छ त निमार्दै गरे।
करेला नि फलेछ। ए फुपू
त्यही के अरे
कस्तो करेला फलेको है। ए हाम्रो मामाको ए यो ड्रागन फ्रुट के भयो फुपू? सुकेछ। ए अझ यहाँ ड्रममा पनि खोर्सानी सार्नु भयो रहेछ फुपू। म अहिले यहाँ घाममा कपडा सुकाउन आएको। त्यता चाहिँ राम्रो भयो रहेछ है फु, यता चाहिँ राम्रो भयो रहेछ कि।
यताको नयाँ हो।
ए यो नयाँ सारेको, ए यहाँ पनि रहेछ प्याज त। ल यहाँबाट राम बजार देखिन्छ। अझै मलाई उहाँ फुपूले नि बोलाउनु भएको थियो, आज जान भ्याउनु जस्तो छ। वाह कति राम्रो टमाटरहरू नि कस्तो फलेको फुपू है।
टमाटरको
यो बिहान ल्याएर सार्नु भएको कि उम्रेको फुपू? ए
उम्रेको साटेर उहाँ पाइली बाउ भन्छ है माइती भन्छ।
अँ मसी फुपू
पाइली आएको
साइली आएको थियो हाम्रो।
लखनपाउको
ए अँ फुपू, साइली फुपू।
साइली फुपूले लग्यो एक मुठो,
अँ कस्तो फलेको टमाटर लोटलाई।
एक मुठो त साइली फुपूले लग्यो।
अँ
अनि त्यो छाँटेकोहरू
यो त्यहाँ पनि मेरो घरमा भए जस्तै फुल रहेछ, कस्तो अर्कै कलरको। नपताइ नपताइ हाम्रो फुपू र मामालाई खाने भई एक छाक होइन दुई छाकै फलेछ।
फुपूको खलेगराहरूमा ए गोलभेराहरूमा खले,
गाउँको खलेगरहरू बाँझै छ यहाँ, ढलरमाथि रोप्नु परेछ होइन फुपू।
ओ गोलभेरा जता पनि गोलभेरै उम्रेछ।
फरी उम्ले पनि कोही त उम्रेकोमा नफल्ने हुन्छ नि, यिनीहरू त फले रहेछ कि फुपू।
अहिले यतिखेर त फल्छ क्या, यतिखेर सिजन हो,
यो सिजनमा फल्दो रहेछ क्या है उम्रेको चिजहरूमा नि।
यतिखेर त सधैँ हुन्छ, पहिला पहिला नै हुन्छ,
यो करेलाको रुख पनि त उम्रेकै त होला फुपू।
उम्रेकै हो। त्यो खाएकोहरू त्यो उसमा हुन्छ कि
हो त नि, हेर्नु न यति अचम्मै फले।
मलबाटै निक्लिन्छ क्या।
जाम भयो, घाममा धेरै नबसौँ।
पानी पाएन भने मरिजान्छ। च्यापे सबै
च्याप ए यहाँ त नच्यापे रहेछ मैले।
छैन यिनीहरूलाई त।
हिँड
ए रहेछ नि।
ल अब तल जान्छौँ साथीहरू, घाम पऱ्यो सिँढीमा। दाइले दुलाई ल्याइसक्यो पिँढीमा भने जस्तो। हाम्रो यहाँ त यति गर्मी छ है, चितवनतिर झन् कति गर्मी भयो होला। आथा था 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 स्कुटरमा आउँदा त त मेरो हातमा त ड्यामै बसेको, छुट्टिएको कि कालो भएको र सेतो भएको। यो बाटोहरू यो मन्दिरहरू देख्नुभएको छ नि साथीहरू हजुरहरूले, यो सबै हाम्रो मामाले गर्नुभएको। मामाले भन्दा नि अब सहयोग त सबैले गर्नुभयो, तर हाम्रो मामै आफै खटिएर गाउँ गएर गर्नुभएको थियो यो हाम्रो मामा। अनि केही गर्न हिँड्दा हिँड्दा पछि मामा पोखरा हुने बेलामा एक्सिडेन्ट भएर मामा बिरामी हुनुभयो। यो सबै मामाले बनाउँदै हुनुहुन्थ्यो गाउँमा, त्यही भएर मामालाई मैले खिचेर ल्याएर यहाँ देखाएको छु कि। बज्यैले पैसा दियो बाबुलाई, मामालाई जाम भन्नु जा आन मामा, मलाई पर्दैन फुपू, मलाई त पर्दैन कि के हो र। बाई बाई, राम्रोसँग बस्नु है ल, भोलि पर्सि फेरि आउँछ है ल, बाई बाई।
चस्मा त कस्तो भएछ बाबा, यस्तरी सिधा हो नि। अर्को चस्मा लगाउनु पऱ्यो ठुलो।
त्यो मोबाइल हेर्दा चस्मा लाउँछ माले। ल बाई बाई, बाई बाई फु, ल bye bye, bye bye bye.
Bye bye bye
अब चाहिँ साँच्चैकै बाई बाई हो। ल by by, ल बाई बाई फु, ल ल ल ल।
bye bye, फेरि भेटौँला।
म पनि मामा घरबाट फर्किएँ साथीहरू, एकछिन बसेर। ल ल बाई बाई फु।
Bye bye.
खै बाजे बजेलाई बाई बाई भनेको यो त यस्तो छ। ल साथीहरू, अहिले हामी यहाँ बिमला दिदी र बालिना दाईको घरमा आइपुग्यो, मेरो छोरा र म। पहिला दिदी हामीसँगै बस्थ्यो, अनि दिदीको छोरीहरू मेरो छोरासँगै पढ्थ्यो एउटा स्कुलमा। यहाँ दिदीले अचार भन्नुभएको थियो, त्यही भएर अचार लिएर आएको। दिदी त छ कि छैन, नानीहरू होला, दिदी त बाहिर जाने काम छ भन्थ्यो कि। ओ दी नरहेछ दिदी त, लिजु फिजुहरू होला। हजुर ए भुन्टु के भयो दी यसलाई? ए नमस्कारम। ए मेरो मेली यत्री भएर भइ चिया। ए लिजु डार्लिङ, ए खै नमस्ते गरेको हाजीलाई नमस्कार। ओ समेक सोल्टीलाई नमस्कार। सोल्टा सोल्टी नि भेट भयो भाइ। ए मेलु, यहाँ मेरो कालु त।
हजुर।
ए स्मृतिले कस्तो मिठो के रे दिदी हो भन्नु त, आइस टी बनाएर खुवाउन लायो। ल खाएँ ल साथीहरू आइस टी रे। ओ कालु ल खा, ल खाऊ त ल, म त धेरै हुन्छ कि यत्रो खाना, यो चिसो खाना अलिकति त खाइसकेँ।
आइसक्रिम मैले खाँदा नि खाँदिनँ। लाग्छ मलाई त।
ल समेक दादालाई भो, म त केही खान्न, हामी त खाजा खान जाने हो भने जस्तो। हेलो निशान, निश्चल कि निशान रे?
भ्लग गर्ने हो?
ए आमा हाम्रो भाइलाई भेट्यो।
सब्सक्राइब।
ल सब्सक्राइब आफूले गर्ने हो, अरूले गर्छ
भ्लगर हो कि क्या?
हो त अहिले खाइनँ रहेछ त, डेली भ्लग हो।
हो कि अझै? अब बाई बाई स्मृति लिजु। अब कालु त कता हराइ हराइ।
मेरो दिदी बाई बाई, धेरै पछि भेट्न पाएको हामीले। कालु बाई बाई, खै त निस्केको? बाई बाई बालिन्दा दाई, सेम बालिन्दा दाईको फोटोकपी भएछ भाइ। बाई बाई पुन्टु। हामीले सानो दिदीले यत्रो सानो बच्चा ल्याएको हो भाइ, अहिले त पुन्टु त बिरामी भएछ बिचरा। ल बाई बाई पुन्टे। ल बाई बाई लिजु डार्लिङ, स्मृति बाई बाई। ल बाई बाई, ल बाई बाई है दी सबैजनालाई बाई बाई बाई। ल see you see you see you D U E U. हामी यहाँ आएको त हामीले त कसलाई पो भेट्यौँ है। यहाँ मेरो दिदीलाई अनि मेरो छोरीलाई। ओ सानो के हो हेलो त भन्न। मेरो छोरीलाई भेट्यो, शान्ति बजीले हेर्नुहुन्छ। खै बजीलाई नमस्ते भन नि त ल, अरूलाई नभने नि, ल सबैजनालाई भन। ए रिना दिदीको छोरी, ए हजुरले नि गर्नुहोस् सबैजनालाई।
नमस्ते सबैजनालाई।
भलगमा होइन, मेरो छोरी मेरो दिदीलाई पनि भेट भयो यहाँ। हामी त सल्लाह गरेर आए जस्तो पो भयो।
अन्त अघि भर्खर मैले मेनकाको लाइभ देखेको, मेनकाहरू उता गइरहेछ होइन।
भेट्यौँ। एकचोटि पछाडि फर्की त हेर त, यो मेरो नानीको कपाल, मेरो छोरीहरूको कपाल सबैको लामो लामो छ भाइ। ए आमा, ल बाई बाई छ त नि, बाई बाई सानो, ल बाई बाई। गाउँमा गएपछि भेटौँला है अब।
हामी पनि जाने भनेको,
अँ ल जाम्ला के सँगै।
तिमीहरू त छिट्टै गइहाल्छ होला, हामी त अलिक ढिलै हुन्छ होला कि गाउँ जानु।
ल बाई बाई Bye bye.
सबै।
ल साथीहरू, अहिले चाहिँ खाना खान आएको छौँ हामी। खाजा खाना भनेको खाना खान ल अहिले हाम्रो खाजा पनि आयो। अब आमा छोरा खानाको मजा लिन्छौँ खाजाको। सुरुमा आलुबाट सुरु भयो, कस्तो भोक लाग्यो अहिले त। ल खायौँ ल साथीहरू। टेस्टिङ गरिरहेको एकदम चोटिलो भयो। ल साथीहरू रातै पर्यो। अब एकचोटि नानी दिदीको त्यहाँ चुस्स पसेर उरिजा पुतली जाऊँ। ल यहाँ एउटा गेम रहेछ 50 रुपियाँको। यो गेममा अब मेरो छोरा लक्की छ कि अनलक्की छ यसले बताउँछ। सरी सरी ल भने त बाबु पर्यो। ल लक्की रहेछ मेरो छोरा नि पर्यो है। ल कङ्ग्रेचुलेसन है। ल के खाने हो, ल के दिने हो यो बहिनीहरूले? ए thank you त भन्नु दिदीलाई। मेरो छोराले दुबई भाइरल चक्लेट जित्नु भएको छ 50 रुपियाँमा गेम खेलेर। ल दाइ धन्यवाद है। ल ल अब हामी हिँड्यौँ महेन्द्र पुलबाट। अब हामीले के अरे डेजर्ट खाएको थिएन, मेरो छोराले पायो, अब त्यही खाने हो अहिले। ए।
कति ठुलो रहेछ साथीहरू, ठिकै छ।
त्यसै खाइदिएको।
50 रुपियाँको त्यही त हो, 50 रुपियाँ खाने हो, खाम। सडकमै खाउँ सडकमै रमाउँ। 50 रुपियाँ लैदिएँ भने जस्तो भयो त। जे भने गेम भनेको गेमै हो, रमाइलो भयो। पऱ्यो लक्की रहेछ मेरो छोरा। 50 रुपियाँ ठुलो होइन कि कसो हो? ल साथीहरू, अहिले हामी घर आयौँ, रातै पर्यो। नानी दिदीको त्यहाँ जाने भनेको रात परेर गएन। भर्खर घर आइपुग्यो। अब भिडियो एन्ड गर्नु पर्यो, एडिट गरेर हाल्नु पर्यो। ल आजको भिडियो पनि हेरेर साथ दिनु होला। फेरि भोलि भेटौँला, बाई बाई।